रहेछ, पारिवारिक निजीवन कति आउँदो रहेछ भन्ने एउटा झल्को दिनुभएको छ क्या त्यहाँ। र लामो छलफल पनि गरेको छ मैले डाक्टर सोनीसित, लामो छलफल पनि भएको छ। उहाँ कतिपय कुरामा डेटामा कन्भिन्स पनि हुनुभएको छैन, अझै पनि हुनुभएको छैन। अहिले यो वन मन्त्रालयले एउटा प्रगति प्रतिवेदन बाहिर निकालेको छ, त्यो वेबसाइटमा छ। त्यो भनेको 84% काठ चाहिँ अन्यत्रबाट आउँछ भनेको कहाँ हो भन्दाखेरि मैले भने यो त पारिवारिक निजी वन हो भन्दा डाक्टर सोनी कन्भिन्स हुनु, त्यही भएर उहाँले त्यो चिज चाहिँ त्यहाँ निकाल्नु लेख्नु भएको छैन, कन्भिन्स हुनुभएको छैन होइन। तर यसो हेर्दाखेरि नेपालको कुल काठमा चाहिँ कसको कति कन्ट्रिब्युसन रहेछ भन्ने कुरो देखिन्छ। नेसनल फरेस्टको कुरा गऱ्यो भनेदेखि राज्यका अवयवहरू सबै लाग्दाखेरि पनि के देखियो भन्ने कुरा डाक्टर सोनी बरालकै प्रस्तुतिबाट देखियो। र सरकारको कुनै लगानी छैन, कुनै डेभलपमेन्ट एजेन्सीको लगानी नहुँदा नहुँदै पनि अर्को पारिवारिक निजी वनको क्षेत्रबाट कति काठ आउँदछ, त्यसको कन्ट्रिब्युसन कति रहेछ भन्ने कुरा चाहिँ त्यहाँ देखिन्छ। त्यसले गर्दाखेरि अब यो क्षेत्र हाम्रो प्राथमिकताको क्षेत्र कता हो भन्ने कुरा पनि हेर्नुपर्छ होला भन्ने मलाई लाग्छ। र अब नेपालमा अलिकति हेर्दाखेरि तिन चारवटा समस्या छन् भन्ने मलाई लाग्छ। एउटा कुरा के हो भने हामी वन मन्त्रालयतिर मात्रै नफर्क्यौँ है। अब वन मन्त्रालयतिर मात्रै फर्केर हाम्रा समस्या समाधान हुँदैन। किनभने हामीले यदि सामुदायिक वनको विषय कुरा गऱ्यो भने त समूहले उद्योग खोल्न पाउँदैन। औद्योगिक नीतिले, औद्योगिक ऐनले तपाईँको चाहिँ समूहले उद्योगै खोल्न नपाउने भनेर व्याख्या गरेका छ होइन। त्यसले गर्दाखेरि हो भने त त्यहाँ पनि समस्या छ है। हामीले वन मन्त्रालय मात्रै कुरा होइन, अब अलिकति तपाईँको चाहिँ हामी उद्योग मन्त्रालयतिर पनि जानुपर्छ होला भन्ने लाग्छ। र त्यति कुरा गरिरहँदाखेरि यो अब अहिले ठुलो बहसको विषय किन जनता र तपाईँको चाहिँ यो वन छुट्टियो अथवा भएन भन्ने कुरा पनि आइरहेछ होइन। त्यो आउनुको मुख्य कारण के हो भने वनप्रति ओनरसिपै छैन, ओनरसिप गर्ने प्रक्रिया नै भएन के। त्यो नहुनुको मेजर कारण के हो भने सबै कुरा चाहिँ तपाईँको चाहिँ जिल्लाका अथवा डिएफओ कार्यालयका मान्छेलाई सोध्नुपर्ने किन लाग्यो होइन। जस्तो तपाईँको हरेक कार्ययोजनामा हेऱ्यो भने जिल्ला डिभिजन वन कार्यालयलाई सोध्नुपर्ने, यो स्वीकृति लिनुपर्ने, सिफारिस लिनुपर्ने भन्ने हो भने किन त्यो वनमा उसले ओनरसिप काम गर्छ? नम्बर एक। नम्बर दुई, के के उदाहरण छन् होइन, के के उदाहरण छन्। मैले कोहलपुरको एउटा उदाहरण दिन्छु। कोहलपुरको एउटा सामुदायिक वनमा कार्ययोजना बनाउँदाखेरि मलाई ठ्याक्कै पर्सेन्ट त थाहा भएन, 20% र 10% काठ चाहिँ त्यो डिएफओलाई दिनुपर्ने भन्ने नै लेखेको थियो है। अब हिजो अस्ति हामी बिरो सर हामी एउटा छलफलमा थियौँ, उदयपुरमा चाहिँ अब जिल्ला डिभिजन वन कार्यालय मान्छेले तपाईँको तेल खर्च माग्छ अथवा खर्च माग्छ अनि किन उनका लागि अरूले किन गर्ने भन्ने कुरा चाहिँ देखिन्छ। त्यसले गर्दाखेरि अब अर्को सोनी बरालले अलि धेरै 5 लाख मान्छे भन्नुभयो। मैले योभन्दा अगाडि 5-7 दिन अगाडि, एक महिना अगाडि एउटा न्युज सुनेको थिएँ मैले होइन। त्यो चाहिँ 18 लाख मान्छे चाहिँ नेपालबाट बाहिर गए, त्यो 18 लाख मध्येमा 12 लाख मान्छे फिर्ता भए, 3 लाख मान्छे तेल लाउने भिसामा गए होइन, अनि अरू बाहेक अध्ययन गर्न गए भन्ने छ है। त्यो एकचोटि हेर्नुपर्छ होला मलाई लाग्छ, मैले सुनेको मात्रै है। तेल भिसा भनेको ती पनि फर्किने नै, तेल भिसा लाउन गएका मान्छे चाहिँ पनि फर्किने हो। हजुर
विशुद्ध कामको लागि गएको, विशुद्ध कामका लागि गएका मान्छेहरू तेल लाउने त्यस्तो
नै म त्यही भन्दैछु होइन, म तपाईँलाई भन्दैछु त्यो 5 लाख मान्छे बाहिर गए, 18 लाख मान्छे, 18 लाख मान्छे बाहिर गए, 12 लाख मान्छे नेपालभित्र फर्के, 3 लाख मान्छे तेल भिसा भनेको छोराछोरी बुहारी त्यो अझ लाउने मान्छे त तिनी पनि फर्किन्छन्। भनेपछि हामीले 3 लाख मान्छे मात्रै बाहिर गए भन्ने कुरा मैले यो किन भन्न चाहन्छु, अहिलेको तपाईँ भर्खरै गएको तपाईँको चाहिँ यो होली पूर्णिमामा अथवा कन्सर्टहरूमा कहाँ कम थियो मान्छे? नेपालगञ्ज हेर्नुहोस् अथवा धनगढी हेर्नुहोस्, बुटोल हेर्नुहोस्, काठमाडौँमा हेर्नुहोस्, भएका कन्सर्टहरूमा चाहिँ कहाँ मान्छे कम थिए? स्टेजै भाँचियो मान्छे कम न धेरै भएर। भनेपछि त मान्छे त त्यो ग्रुप भने के हो? त्यो कन्सर्ट हेर्न जाने, म त जान्न, म कहीँ टाढै बस्छु। त्यो जाने भनेको तपाईँको 15देखि 40 वर्ष हाजिरको मान्छे चाहिँ कन्सर्टमा बस्ने रमाउने हो। त्यसले गर्दाखेरि यो पोजिटिभ पनि हेरौँ है भन्ने कुरा चाहिँ म तपाईँहरूको माझमा राख्न चाहन्छु। अब अलिकति कस्तो छ भने हाम्रो सरकारको अथवा हाम्रो वन तथा वातावरण मन्त्रालय हाम्रा हरेक नीति निर्माताहरूको बिचमा नीति र नियतमा फरक छ कि नीति र नियति, नीति र निय के अरे नियम उसमा फरक, नीति र नियतिमा फरक हुने बित्तिकै हरेक कुराहरू समस्या समाधान हुँदैनन्। अनि त्यहाँ त केही समय नीतिले बोल्यो, कानुनले बोल्यो भने पनि त्यो समाधान हुँदैन। जस्तो म तपाईँलाई एउटा उदाहरण दिन्छु, रामेछापमा तपाईँको चाहिँ एउटा सालको रुख काटे एकजना किसानले, पालिकाले तपाईँको स्वीकृति दिएको छ वडाले, त्यही पालिकामा ल्याएर त्यसले चाहिँ बेच्ने हो, तर त्यहाँको जिल्ला वन कार्यालय डिएफओले लगेर थुनिदियो र त्यो काठ पनि लिलाम गरिदियो। भनेदेखि त स्वीकृति लिएर त्यही उसमा हो भने त त्यो निजी वनकै काठ हो, फेरि वृक्षारोपण गरिएको तपाईँको चाहिँ रुखको काठ हो, त्यहाँ सिसोको काठ हो, त्यो चाहिँ तपाईँको राजपत्रमा के अरे नियम भन्ने छुट भन्ने लेखेको छ भनेदेखि लगाइदियो मुद्दा। अब कसरी त्यो अनि समृद्धिको आधार बन्न सक्छ वन के? तपाईँको चाहिँ सिन्धुलीमा तेजपात तपाईँको चाहिँ नियम भने स्वतन्त्र रूपले बिक्री गर्न पाउने पनि लेखेको छ, त्यही काठ लगेर तपाईँको मुद्दा लगाइदियो भनेदेखि यसरी चाहिँ कसरी चाहिँ हामी समृद्धिको ढोका खोल्छौँ होला भन्ने कुरा चाहिँ हेर्नुपर्छ होला भन्ने लाग्छ मलाई। अब अलिकति यो अब म अलिकति सामुदायिक वनकै पनि कुरा गर्नु पर्यो, किन आज दिनभरि त्यही कुरा भएको छ होइन। अब म निजी वनको त कुरै गरिनँ, किनभने यहाँ त केही भएकै छैन के कुरा गर्नु। अब तपाईँको यो सामुदायिक वनका विषयमा पनि अब विधानका कार्ययोजना हिसाब हेऱ्यो भने त अब यहाँ अहिले सबैले ममा गर्नुपर्छ होला होइन। अब तपाईँ एउटा विधान र कार्ययोजना बनाउनु 600 पेजको विधान अथवा नियमावली चाहिने, कार्ययोजना चाहिने हो कि होइन, त्यो पनि अब सोच्नु पऱ्यो के। सिम्प्लिफाई कसरी गर्ने हो त्यसलाई, 2 पेजको, 1 पेजको, 3 पेजको बनाएर जाने कि नजाने? यदि त्यो गर्ने होइन भने मेरो त हिजो पनि मेरो प्रश्न छ, अहिले म तपाईँहरू माझमा राख्न चाहन्छु, यदि सामुदायिक वन यो हिमावती लगायतका साथीहरू तपाईँ क्रियाशील हुने हो भने सबै तपाईँको चाहिँ सामुदायिक वनकाहरू लगेर जिल्ला डिभिजन वन कार्यालय थुपारौँ र निजी वन सबै काट्नलाई सर्कुलेसन गरौँ, एउटा व्यवस्था होला नि। होइन भने मेरो सम्पत्तिमाथि अथवा हाम्रा चाहिँ हाम्रो अधिकारले दिएका चाहिँ कानुनहरू दिएका कुराहरू पनि गर्न नपाउने भने सधैँभरि समृद्धिका लागि आधार खडा गर्ने हो। त्यसकारण चाहिँ एउटा चाहिँ बहस चाहिँ गर्न जरुरी छ। एउटा सामान्य कास्कीको एउटा के अरे नगरपालिका वडाले के अरे रुख काट्नुपर्छ भन्दाखेरि त देशभरि यति तपाईँको चाहिँ न्युज आयो र सामुदायिक वनले चाहिँ सबै कार्ययोजनाभरि व्यक्तिसम्म कार्ययोजना सब तपाईँको जिल्ला डिभिजन वन कार्यालय गर्ने र हामीले निजी वनमा सबै काठ काट्ने गरी वृद्धि गरौँ त देशमा के हुन्छ, अब यो खालको माहौल के हुन्छ? कहिलेकाहीँ एक्सट्रिम भएर पनि सोच्नुपर्छ होला। यो सामान्य ढङ्गले यहाँका नीति नियमहरू, यहाँका व्यवहार नियतहरू चेन्ज हुन्छन् भन्ने कुरो मलाई लाग्दैन। त्यसकारण चाहिँ यो विषयलाई चाहिँ अलिक अझै यसले छलफलको ढोका खोल्नुपर्छ भन्ने हो। डाक्टर सोनी बरालको प्रेजेन्टेसनले एकदमै नेसनलको पर्सपेक्टिभमा चाहिँ एउटा ढोका चाहिँ ओपन गरेको छ, त्यसलाई चाहिँ अझ छलफलको चाहिँ दायरा चाहिँ बढाउनुपर्छ जस्तो लाग्छ मलाई। अब बिहानदेखि अब टिएनयुको कुरा पनि गऱ्यौँ र त्यो छिटो के अरे सोनी बरालको हेर्दाखेरि अलिक उज्यालो पक्ष पनि देखिन्छ, त्यसलाई चाहिँ नियत र नियतिमा चेन्ज गर्न सक्यो भने हुन्छ भन्ने लाग्छ। धन्यवाद।